इजरायल र इरानले एकअर्का विरुद्ध नयाँ हमलाको श्रृङ्खला सुरु गरेका छन्। उनीहरूबीच एकअर्का विरुद्ध ताजा हमलाका कारण गहिरो द्वन्द्वको डर बढेको छ। यस क्रममा इजरायलले इरानमा रहेको विश्वको सबैभन्दा ठूलो ग्यास क्षेत्रमा हमला गरेपछि यो अवस्था आएको हो। यसबीच तेहरानले आणविक वार्ता पनि रद्द गरेको छ, जसलाई वासिङटनले इजरायलको बमबारी रोक्ने एकमात्र उपाय भनेको थियो। यता इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले भने यी हमलाहरू इरानले आगामी दिनमा देख्ने भन्दा केही पनि होइनन् भनेका छन्। इरानले तेहरानको शाहरान तेल डिपो इजरायली हमलाको निशाना बनेको तर अवस्था नियन्त्रणमा रहेको बताएको छ र राजधानी नजिकैको तेल रिफाइनरीमा इजरायली हमलापछि आगलागी भएको थियो। इजरायली हमलाले तेहरानमा इरानको रक्षा मन्त्रालय भवनलाई पनि निशाना बनाएको थियो, जसले सामान्य क्षति पुर्याएको इरानको तास्मिन समाचार एजेन्सीले आइतबार जनाएको छ। उता इरानको रेभोल्युसनरी गार्ड्सले इरानी क्षेप्यास्त्र र ड्रोनहरूले इजरायलको ऊर्जा पूर्वाधार र लडाकु जेट इन्धन उत्पादन सुविधाहरूलाई निशाना बनाएको बताएको छ। यो कुलीन बलले चेतावनी दियो कि यदि इजरायलले आफ्नो शत्रुता जारी राखेमा तेहरानका हमलाहरू अझ भारी र अधिक व्यापक हुनेछन्। अन्तर्राष्ट्रिय समाचार एजेन्सी रोयटर्सका अनुसार इजरायलको सेनाले इरानबाट इजरायलतर्फ राति थप क्षेप्यास्त्रहरू प्रहार भएको र तेहरानमा सैन्य लक्ष्यहरूमा हमला गरिरहेको बताएको छ। आइतबार बिहान सबेरै जेरुसलम र तेल अभिभर हवाई हमलाका साइरनहरू बजेका थिए। तेल अभिभको आकाशमा धेरै क्षेप्यास्त्रहरू देखिएका थिए भने जमिनबाट अवरोधक रकेटहरू प्रहार गरिएका थिए। दुवै सहरहरूमा विस्फोटका आवाजहरू गुन्जिएका थिए। यसबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई अझ खराब अवस्था आउन सक्ने चेतावनी दिएका थिए, तर यदि तेहरानले आफ्नो आणविक कार्यक्रममा तीव्र कटौती स्वीकार गरेमा इजरायली अभियान रोक्न अझै ढिलो नभएको बताए। आइतबार ओमानमा भने भनिएको अमेरिकी इरान आणविक वार्ता रद्द भएको छ। इरानी विदेश मन्त्री अब्बास अराघचीले इरानमाथि इजरायलको बर्बर हमला भइरहेको बेला वार्ता हुन नसक्ने बताए। यस्तोमा अब यो युद्ध बढ्दै गएमा यसमा अमेरिका पनि तात्तिन सक्ने देखिएको छ। अहिलेसम्म त यो युद्ध दुई देशबीच मात्रै सीमित देखिएको छ, तर लडाईँ बढ्यो र अझै फैलियो भने के हुन्छ भन्ने प्रश्नले सबैलाई चिन्तामा पारेको छ, किनभने यसमा अन्य देशहरू पनि जोडिन सक्छन्। जस्तो अमेरिकाले अस्वीकार गरे पनि इजरायली आक्रमणलाई अमेरिकी सेनाले अनुमोदन र कम्तीमा पनि मौन समर्थन गरेको इरानको स्पष्ट विश्वास छ। यसको जवाफमा इरानले मध्यपूर्वमा रहेका अमेरिकी अखडाहरूमा आक्रमण गर्न सक्छ। त्यसमा इराकमा रहेका विशेष फौजका शिविरहरू, खाडीमा रहेका सैन्य अखडा र यो क्षेत्रमा रहेका कूटनीतिक नियोगहरू पर्न सक्छन्। त्यसका लागि इरानका प्रोक्सी फौजहरू हमास र हिजबुल्लाह कमजोर भएका हुन सक्छन्, तर इराकमा रहेका यसका सहयोगी सशस्त्र विद्रोहीहरू अझै पनि सशक्त रहेका हुन सक्छन्। अमेरिकाले यस्तो आक्रमणको सम्भावना औल्याउँदै केही फौज फिर्ता पनि बोलाइसकेको छ। यद्यपि सार्वजनिक खपतका लागि उसले यदि अमेरिकी निशानामा कुनै आक्रमण भए त्यसको कडा परिणाम भोग्नुपर्ने चेतावनी इरानलाई दिएको छ। यस्तोमा यदि तेल अभिभ वा अन्य कुनै स्थानमा अमेरिकी नागरिक मारिएको अवस्थामा डोनाल्ड ट्रम्प आफै कुनै कदम चाल्न बाध्य हुन सक्छन्। इरानलाई हराउन र आफूलाई सघाउन अमेरिका यो युद्धमा तानिने अवस्थाका लागि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु लामो समयदेखिको पर्खाइमा छन्। सैन्य विश्लेषकहरूका अनुसार फोर्डोमा रहेका जस्ता इरानका आणविक उत्पादन केन्द्रहरूसम्म प्रहार गर्न आवश्यक बङ्कर छेड्न सक्ने बम वर्षकहरू अमेरिकासँग मात्रै छन्। तर यसो गर्न ट्रम्पलाई एउटा अप्ठ्यारो छ। उनले चुनावमा भोट माग्न चलाएको मेक अमेरिका ग्रेट अगेन अभियानका क्रममा आफूले अनन्त चलिरहने युद्ध सुरु नगर्ने बाचा गरेका थिए। तर उनको दल रिपब्लिकनका कैयौंले इजरायल सरकार र तेहरानमा सत्ता पलट हुनुपर्ने इजरायली सत्ताको धारणालाई समर्थन पनि गरिरहेका छन्। यदि अमेरिका यो युद्धमा सक्रिय सहभागी भयो भने त्यसले युद्ध थप चर्काउने मात्रै नभई त्यसलाई विनाशकारी र लामो समयसम्म चल्ने स्तरको बनाउने सम्भावना रहेको बीबीसीले चर्चा गरेको छ। अर्कातर्फ यो युद्धमा खाडी देशहरू पनि जोडिन सक्छन्। यदि इजरायलका अति सुरक्षित सैन्य र अन्य निशानाहरूमा क्षति पुर्याउन इरान सफल भएन भने उसले त्यसपछि खाडी राष्ट्रका केही सहज निशानाहरूमा आफ्ना क्षेप्यास्त्र ताक्न सक्छ। वर्षौंदेखि आफ्ना शत्रु पक्षलाई सहयोग गरिरहेको इरानले ठान्ने देशहरू त्यो निशानामा पर्न सक्छन्। यो क्षेत्रमा निशानाका लागि कैयौं ऊर्जा र पूर्वाधारहरू छन्। सन् 2019मा साउदी अरबको तेल उत्खनन क्षेत्रमा आक्रमण गरेको आरोप इरानमाथि लागेको थियो। सन् 2022मा पनि उसको समर्थन रहेको यमनको हुथी विद्रोही समूहले युएईका केही स्थानमा आक्रमण गरेका थिए। त्यसयता इरान र यो क्षेत्रका केही देशहरूबीच एक किसिमको मेलमिलाप भएको छ, तर यिनै देशहरूले अमेरिकी हवाई अड्डाका लागि ठाउँ दिएका छन्। त्यसमध्ये केहीले गोप्य रूपमा गत वर्ष इरानी क्षेप्यास्त्र आक्रमणबाट इजरायललाई जोगाउन सहयोग पनि गरे। यदि खाडी क्षेत्रमा आक्रमण भयो भने ती राष्ट्रहरूले पनि आफ्नो र इजरायलको रक्षाका लागि अमेरिकी युद्धक विमान मगाउन सक्छन्। यसबीच अर्को प्रश्न पनि छ, इरानको आणविक क्षमता निस्तेज गर्न इजरायल असफल भए के हुन्छ?
इरानका आणविक केन्द्रहरू जमिन मुनि निकै गहिरोमा र अति सुरक्षित रहेछन् भने के हुन्छ? यदि अस्त्र बनाउन सम्वर्धन गरिएको उसको 400 किलोग्राम युरेनियम नष्ट भएन भने के हुन्छ? त्यसले परमाणु अस्त्रका लागि इन्धनको काम गर्छ र त्यो सम्भवतः अस्त्र बन्नै लागेको अवस्थामा रहेको विश्वास गरिन्छ अनि त्यो 10 वा त्यसभन्दा अधिक बमहरू बनाउन पर्याप्त रहेको हुन सक्ने आकलन छ। उक्त युरेनियम अति गोप्य खानीहरूमा गहिरो गरी लुकाइएको हुन सक्ने ठानिएको छ। इजरायलले इरानका केही आणविक वैज्ञानिकहरूको ज्यान लिएको हुन सक्छ, तर इरानको ज्ञान र विशेषज्ञतालाई कुनै पनि बमले नष्ट गर्न सक्दैन। यदि इजरायलको आक्रमणले इरानको नेतृत्वलाई आफ्नो परमाणु क्षमतालाई जति सक्दो चाँडो तयार गर्नु एक मात्रै प्रत्याक्रमणको उपाय हो भनेर विश्वस्त तुल्यायो भने के हुन्छ? आफ्ना प्रमुख मारिएपछि नेतृत्वमा आएका नयाँ सैन्य प्रमुखहरू पूर्ववर्तीहरू भन्दा थप कट्टर र कम सजग भए भने त्यसको परिणाम के हुन्छ? यसले कम्तीमा पनि इजरायललाई थप आक्रमण गर्न बाध्य पार्न सक्छ। यस क्षेत्रलाई निरन्तर आक्रमण र प्रत्याक्रमणको श्रृङ्खलामा तान्न सक्छ। इजरायलीहरूले यो रणनीतिका लागि प्रयोग गर्ने एउटा क्रूर वाक्यांश हो, घाँस काट्ने। यो युद्ध बढ्दै गए यसले विश्वव्यापी आर्थिक झड्का पनि ल्याउनेछ, किनभने तेलको मूल्य अहिले नै बढ्दो क्रममा छ। यदि इरानले स्ट्रेट अफ हर्मुज भनिने खाडी क्षेत्रको जल क्षेत्र बन्द गरेर इन्धनको ढुवानी थप कठिन बनायो भने के हुन्छ? अनि अरब प्रायद्वीपको अर्को छेउमा यमनका हुथीहरूले रेड सीमा जहाजहरूमा आक्रमण गर्ने आफ्नो प्रयास दोब्बर पारे भने के हुन्छ? अब यी प्रश्नहरूको उत्तर केलाउने प्रयास गरौँ। यो समूहको विगतले उनीहरूलाई अप्रत्याशित आक्रमण र उच्च जोखिम लिन सक्ने देखाएको छ। उनीहरू इरानका निम्ति अन्तिम प्रोक्सी सहयोगी हुन सक्छन्। विश्वभरका धेरै देशहरूले अहिले नै जीवनयापनको बढ्दो लागतबाट निम्तिएको सङ्कटको सामना गरिरहेका छन्। तेलको बढ्दो मूल्य र ट्रम्पको कर युद्धको भारले पहिले नै थिचिएको विश्वव्यापी आर्थिक प्रणालीमा मुद्रास्फीतिको भार थप्नेछ। अनि बिर्सनै नहुने अर्को पक्ष भनेको बढ्दो तेलको मूल्यबाट फाइदा उठाउने एक व्यक्ति रुसका राष्ट्रपति पुटिन हुन्। यो अवस्थामा क्रेमलिनको ढुकुटीमा अचानक अरबौं डलर जम्मा हुन सक्छ र युक्रेन युद्धका कारण तिर्न बाँकी ऋण पुटिनले चुक्ता गर्न सक्छन्। अर्को पक्ष छ, इरानको सत्ता ढल्न सक्छ। इरानमा इस्लामिक विद्रोहबाट उदाएको सत्ता ढाल्ने आफ्नो दीर्घकालीन दाउमा इजरायल यदि सफल भयो भने के हुन्छ? यो प्रश्नमाथि पनि चर्चा गर्नु जरुरी रहेको छ। नेतन्याहुले आफ्नो पहिलो लक्ष्य इरानको आणविक क्षमता नष्ट गर्ने रहेको दावी गर्ने गरेका छन्, तर उनले पछिल्लो वक्तव्यमा आफ्नो व्यापक दाउ इरानको सत्ता फेर्ने रहेको स्पष्ट गरिसकेका छन्। इरानको वर्तमान सरकार ढाल्ने कुराले यो क्षेत्रका केहीलाई प्रभावित गर्न सक्छ, विशेष गरी केही इजरायलीहरूलाई। तर इरानमा गृहयुद्ध भयो भने त्यसले कस्तो अन्योल र अस्थिरता निम्त्याउन सक्छ, कस्ता अप्रत्याशित परिणामहरू निम्तिन सक्छन्, यसबारेमा चर्चा गर्नुपर्दा इराक र लिबिया दुवै देशमा कायम सत्ता र सरकार हटाएपछि के भयो भन्ने धेरैको सम्झना अझै ताजै छ। आगामी दिनहरूमा यो द्वन्द्व कसरी अगाडि बढ्छ भन्नेमा धेरै कुरा निर्भर देखिन्छ। इरानले कसरी र कति कडा बदला लिन्छ अनि अमेरिकाले इजरायललाई कुन हदसम्मको संयम अपनाउन दबाब दिन सक्छ, यी।